गाइज, गुड इभिनिङ, नमस्ते। हामी यति बेला बसन्तपुर काठमाडौँमा छौँ। यहाँ इन्द्रजात्राको भव्य तयारी भइरहेको छ। हामीले देखिरहेका छौँ पृष्ठभूमिमा भक्तजनहरूको बाक्लो घुइँचोहरू पनि हामीले यहाँ देखिरहेका छौँ। मान्छेहरू टाढा टाढाबाट इन्द्रजात्रा हेर्न चाहिँ यस बसन्तपुर दरबार क्षेत्रमा आइरहनु भएको छ। आजैबाट चाहिँ औपचारिक रूपमा इन्द्रजात्रा सुरु भइसकेको छ। हामीले अघिल्लो एपिसोडहरूमा पनि देखाएका थियौँ, काभ्रेको नालाको जङ्गलबाट लिएर आएको यो लिङ्ग चाहिँ आज विधिपूर्वक चाहिँ यहाँका गुठियार समूहहरूले ठडाए पछाडि विधिवत रूपमा इन्द्रजात्रा सुरु हुन्छ। आज पहिलो दिन चाहिँ इन्द्रजात्रा प्रत्येक घर घरबाट चाहिँ आफ्नो स्वर्गीय पितृहरूको सम्झनामा धुपबत्ती गरेर चाहिँ प्रत्येक यहाँका बस्ती बस्ती टोल टोल घुमेर यो इन्द्र ध्वजावाहक लिङ्गलाई घुमेर आजको पहिलो दिनको चाहिँ इन्द्रजात्रा औपचारिक रूपमा चाहिँ यहाँ सम्पन्न हुन्छ र भोलिका दिनहरूमा क्रमिक रूपमा यहाँ इन्द्रजात्राहरू सुरु हुन्छ र 7 दिनसम्म यो चल्ने इन्द्रजात्रा नेपालीहरूको र यस विशेष त नेवार कम्युनिटीहरूको चाहिँ एकदम भव्य जात्राहरूको रूपमा मानिन्छ। यो हामीले ब्याकग्राउन्डमा देखेका यी ड्रेसहरू यी प्रत्येक स्वयंसेवकहरूको क्लबहरूको गुठीहरूको चाहिँ आफ्नो एउटा गुठीहरूको यहाँ उपस्थिति रहन्छ र स्वयंसेवकहरूको बाक्लो चाहिँ उपस्थित छ। महानगरले पनि यहाँ चाहिँ एकदम भव्य सुरक्षाको व्यवस्थाहरू गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सरकारले चाहिँ विशेष त इन्द्रजात्राको दिनमा यहाँ बिदा दिने प्रचलनहरू छ र इन्द्रजात्रा भगवान् इन्द्रको नाउँमा चाहिँ यो मनाइने इन्द्रजात्रा चाहिँ एक वर्षसम्म चाहिँ कृषकहरूले चाहिँ खेतीबालीहरू चाहिँ लगाए पछाडि चाहिँ इन्द्रलाई चाहिँ विशेष रूपमा धन्यवाद दिँदै अब चाहिँ वर्षा चाहिएन, यस वर्षलाई वर्षा चाहिएन, हाम्रो खेतीबाली भित्राउने बेला भयो भनेर विशेष रूपमा इन्द्रलाई चाहिँ एकदम आराधना गरेर चाहिँ यो इन्द्रजात्राहरूको सम्पन्न गर्ने, इन्द्रलाई चाहिँ विदाई गर्ने कार्यक्रमको स्वरूप चाहिँ परिआएको चलिआएको परम्परागत रूपमा चाहिँ मनाइने यो विशेष इन्द्रजात्रा चाहिँ अबको 7 दिनमा आजकोदेखि 7 दिनसम्म धुमधाम रूपले मनाइने छ र यो विशेष इन्द्रजात्रा विशेषमा हामीले तपाईँहरूलाई यहाँ विभिन्न रमाइला यहाँका चाहिँ फेस्टिभलहरू देखाइरहेका छौँ। हामी अब तपाईँलाई हामीले अघिल्लो एपिसोडमा पनि भनेका थियौँ, काभ्रेको नालाको जङ्गलबाट ल्याएको यो लिङ्गो गाडिने छ भनेका थियौँ। तपाईँलाई हामी देखाउनेछौँ त्यो लिङ्गो कसरी गाडिएको छ। हामीलाई त्यो देखाएपछि विधिवत रूपमा यहाँका हरेक हामी काल भैरवहरू सबै कुरा यहाँका विशेष देवी देवताहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। श्रद्धालु भक्तजनहरूको निकै बाक्लो उपस्थिति हामी यहाँ देखिरहेका छौँ। यहाँ पृष्ठभूमिमा देखेको ढोलकी नेपालको सबैभन्दा ठुलो ढोलकीहरू पनि यहीँ एकदम संरक्षित रूपमा राखिएको छ। हामीले यो देखिरहेको माथिको यो ढोलकी हामीले अघिल्लो एपिसोडमा भनेका थियौँ, काभ्रेको नालाको जङ्गलबाट लिएर आएको यो सल्लाहको यो लिङ्गो चाहिँ यहाँ विधिवत रूपमा आज यहाँ पूजाआजा गरेर चाहिँ औपचारिक रूपमा यसलाई ठडाइसकेको छ र यति बेला बेलुकाको समय छ र सिमसिम पानी परिरहेको छ। यो भव्य इन्द्रजात्रा मनाउन टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू कुनै पानीको प्रभाव नगरी चाहिँ टाढा टाढादेखि आइरहनु भएको हामीले यहाँ देख्न सक्छौँ। इन्द्रजात्रा विधिवत रूपमा चाहिँ यही लिङ्गो ठडाए पछाडि मात्रै सुरु हुने भएको हुँदा चाहिँ यो आज लिङ्गो ठड्याउने दिनलाई विशेष रूपमा मानिने गर्दछ र यो लिङ्गो ठडाए पछाडि यहाँका नेवार कम्युनिटीहरूले धुप बोकेर आफ्नो मृत्यु भएका घरहरूको प्रत्येक घरका मृत्यु भएका सदस्यहरूले चाहिँ आफ्नो घरको पितृको सम्झनामा चाहिँ यो नगर परिक्रमा गर्ने गाई जात्रा जस्तै प्रकारको एक प्रकारको धुप बोकेर पितृहरूको सम्झनामा नगर परिक्रमा गरेर यो इन्द्र ध्वजावाहक लिङ्गोलाई घुमेर विधिवत रूपमा आजको इन्द्रजात्रा एकदम भव्य रूपमा चाहिँ एकदम अनुष्ठानका साथ चाहिँ एकदम आस्थाका साथ चाहिँ नेवार समुदायहरूले यसलाई भव्य मान्छन् र आजभोलि सबै समुदायहरूले इन्द्रजात्रालाई चाहिँ एकदम भव्य रूपले मानेको पनि हामीले देख्न सक्दछौँ। हामी यति बेला यही काल भैरव अगाडिको इन्द्रजात्राको इन्द्रलिङ्गोमा छौँ र इन्द्रजात्रा विशेष रूपले हामी अहिले तपाईँलाई कुमारी भैरवहरू इन्द्रकोहरूको रथहरू पनि हामीले यहाँ अहिले देख्नेछौँ र वर्षको एकचोटि आजकै दिनबाट 7 दिनसम्म खुल्ने यो रातो भैरव भन्छ यसलाई, त्यो रातो भैरव पनि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो रातो भैरव यो चाहिँ काठको बाराले यतापट्टि देख्नुभएको यो आँखी झ्यालमा देख्नुभएको जस्तै काठको बाराले चाहिँ यो वर्ष दिनभरि यसलाई थुनेर राखिन्छ र इन्द्रजात्राको बेलामा चाहिँ यो रातो भैरवलाई पनि यहाँ खोलिन्छ र यहाँ नेवार कमिटीहरूले यो विशेष एक प्रकारको जाँड हुन्छ, त्यो जाँड चाहिँ एक वर्षसम्ममा गुठियार समूहहरूले बनाएको जाँड चाहिँ रातो भैरवको मुखबाट पाइप लगाएर चाहिँ विशेष रूपमा यहाँ चाहिँ खानी पनि एउटा प्रचलन छ। यो चाहिँ केही वर्ष अगाडिदेखि महिला र पुरुष दुवैजनालाई चाहिँ खानी छुट्टा छुट्टै दिनमा खानी व्यवस्था पनि मिलाइएको छ र यो अत्यन्तै रमाइलो हुन्छ। यो पनि हामीले हेर्नेछौँ कन्टिन्यू रूपमा चाहिँ इन्द्रजात्रा विशेषमा हामीले हेर्नेछौँ। यो पनि हामीले तपाईँहरूलाई देखाउने नै छौँ। बाट उता गए पछाडि चाहिँ गणेश कुमारीको रथहरू पनि एकदम तयारी भइरहेको छ। यतापट्टि यो डबलीपट्टि साइडमा तयारी भइरहेको छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र इन्द्रजात्रा विशेषमा हामी छौँ। केही केही एपिसोड अगाडिदेखि हामी इन्द्र गाउँले युट्युब च्यानलमा तपाईँलाई इन्द्रजात्रा विशेषमा लगेर जोड्नेछौँ। किनकि यो हामीले यसलाई किन प्राथमिकता पनि दिइरहेका छौँ भने यो इन्द्र गाउँले युट्युब च्यानल इन्द्रजात्रा विशेष आसपासमा खोलिरहेको छ। यो पृष्ठभूमिमा देखिरहनु भएको छ यो शिव पार्वती, यहाँ चाहिँ शिव पार्वतीले झ्यालबाट कसैलाई निहालिरहेको जस्तो दृश्य पनि हामीले यहाँ देख्न सक्छौँ। यो निकै रमणीय, निकै सुन्दर बसन्तपुर दरबार स्क्वायर, यो यतापट्टि देखिएको हनुमान ढोका दरबार स्क्वायर। हामीले यहाँ कुमारी गणेशको रथहरू पनि यहाँ देख्ने पृष्ठभूमिमा देखिरहेको कुमारी गणेशको रथहरू हो। यो चाहिँ यो इन्द्रजात्राको विशेष आकर्षकको रूपमा मानिने यो पछाडिपट्टि ठुलो यो कुमारीको रथहरू पनि हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ इन्द्रजात्रा विशेषमा कुमारीको रथहरू पनि तल्लो टोल र माथिल्लो टोलमा घुमाउने एउटा खालको प्रचलन छ। एक दिन यो रथ बोकेर चाहिँ कुमारीलाई माथिल्लो टोलमा घुमाइन्छ भने अर्को दिन तल्लो टोलमा घुमाइन्छ। हामी यी र यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूसँग आउँदैछौँ। कमेन्ट गर्न नबिर्स्नुहोला। सल्लाह सुझाव भएमा इन्द्र गाउँले युट्युब च्यानलमा कमेन्ट गर्न पनि नबिर्स्नुहोला। हस् त, धन्यवाद।